नमस्कार। आज हामी यो केशरी सासूको कठोर निर्णय र बसन्तको प्रेम शीर्षकको सामग्रीमा आधारित रहेर कुराकानी गर्दैछौँ। यो केशरी धारावाहिकको 38औं एपिसोडको समीक्षा रहेछ, जहाँ कथाले निकै भावनात्मक मोड लिएको देखिन्छ है।
हो, यो सामग्रीले त्यही एपिसोडको गहिरो विश्लेषण गरेको छ। हाम्रो उद्देश्य चाहिँ यसमा उल्लेख भएका मुख्य घटनाहरू, पात्रहरू बीचको त्यो के अरे भावनात्मक द्वन्द्व अनि कथाको महत्त्वपूर्ण मोडहरू केलाउनु हो।
सामग्री अनुसार त कथा सुरु हुन्छ बसन्तले सिजनालाई प्रपोज गर्ने सिनबाट, होइन?
हो, ठ्याक्कै। बसन्तले सिजनालाई विवाहको प्रस्ताव राख्छन्, तर त्यो क्षण लामो टिक्दैन।
ए, किन? के हुन्छ र?
किनभने सामग्री भन्छ ठ्याक्कै त्यही बेला सासू आइपुग्छिन् अनि उनीले सोधेको एउटा प्रश्नले सबै माहौलै बदलिदिन्छ।
कुन प्रश्न? सामग्रीमा त बसन्त र सिजनाको त्यो एकान्त भेटको कुरा छ। पहिले सिजनाले सम्बन्ध अगाडि बढाउन आग्रह गर्छिन् रे।
अहो, अनि बसन्तले हिम्मत गरेर म तिमीलाई जीवनसाथी बनाउन चाहन्छु भन्छन्। सामग्रीले यसलाई बसन्तको ठूलो कदम भनेको छ।
निकै रोमान्टिक क्षण होला त्यो त।
तर त्यही बेला सासूको इन्ट्री हुन्छ अनि उनीले केशरीलाई सोध्छिन्।
के सोध्छिन्? त्यो कठोर प्रश्न भनिएको छ नि सामग्रीमा।
ओ, उनीले सोध्छिन्, केशरी, तिमीलाई लाग्छ म तिमीलाई बुहारी बनाउन सक्दिनँ? एकदम अप्रत्याशित र चोट पुर्याउने खालको प्रश्न।
ओहो, अनि केशरीको प्रतिक्रिया सामग्रीमा के लेखिएको छ?
सामग्री अनुसार केशरीको अनुहारमा गहिरो पीडा देखिन्छ, तर बाहिर चाहिँ उनले मतलब सासूको निर्णय स्वीकार गरे जस्तो गर्छिन्। भित्रभित्रै चाहिँ उनी एकदमै टुक्रिएको अवस्थामा छिन् भनेर उल्लेख छ। एक किसिमको मौन बलिदान जस्तो।
कस्तो गाह्रो अवस्था। अनि बसन्त नि, उनी त त्यहीँ थिए होइन? उनको दुविधाबारे के भन्छ सामग्री?
एकदमै दुविधापूर्ण अवस्था। सामग्रीले भन्छ, एकातिर भर्खरै प्रस्ताव राखिएकी सिजनाको हात समातेका छन्, अर्कोतिर केशरीको त्यो पीडा देखेका छन्।
बोल्न खोज्छन् तर सक्दैनन् होला।
हो, सामग्रीले त्यस्तै सङ्केत गर्छ। उनी एकदमै फसेको, के गर्ने के नगर्ने भएको अवस्थामा देखिन्छन्।
अनि सासू आफै नै, सामग्रीले उनी पनि दुविधामा रहेको जस्तो देखाउँछ होइन र?
केही हदसम्म। उनले परम्परा समाजको कुरा गरेर सृजनालाई अघि सार्न खोजे पनि केशरीको त्यो धैर्य, त्यो सहनशीलता देखेर अलिकति अलमलमा परेको जस्तो चाहिँ देखिन्छ।
मतलब परम्परा रोज्ने कि केशरीप्रतिको सहानुभूति?
हो, त्यस्तै भित्री द्वन्द्व। तर यही अलमलका बीचमा केशरी आफैले एउटा प्रस्ताव राख्छिन्।
ए हो र? के प्रस्ताव?
त्यो झन अप्रत्याशित छ। सामग्री अनुसार केशरीले भन्छिन्, यदि तपाईँहरू मलाई बुहारी स्वीकार्नुहुन्न भने म यो घर छोड्छु।
ओहो, यो त ठूलो कुरा भयो, अवस्थालाई अर्कै दिशा दिने खालको।
एकदम। सासूले रोक्न खोज्छिन्, तर केशरीको आँखाबाट आँसु खस्छ। सामग्रीले भन्छ, त्यो आँसुले नै उनको भित्री पीडा र सत्य बोलिरहेको थियो। निकै भावनात्मक क्षण।
अनि त्यही बेला बसन्त दौडिन्छन् रे। त्यो दौडको अर्थ के होला?
सामग्रीले त्यो दौडलाई एकदमै कौतूहलपूर्ण बिन्दुमा छोडेको छ। उनी केशरीलाई रोक्न गएका हुन् या सृजनातिरै फर्किए, यो प्रश्न अनुत्तरित छ। एपिसोड त्यहीँ टुङ्गिन्छ, मतलब क्लाइफह्याङ्गरमा।
हो त नि, यो समीक्षा पढ्दा लाग्छ एपिसोडले दर्शकलाई धेरै प्रश्नहरू सोच्न बाध्य बनायो। केशरी फर्किन्छन् कि फर्किन्नन्?
अनि सासूले अन्तिममा कसलाई रोज्छिन्? बसन्त र सृजनाको सम्बन्ध के हुन्छ? यी सबै प्रश्नहरू बाँकी नै रहे।
सारमा भन्दा यो सामग्रीले एपिसोड 38को त्यो नाटकीय उतार चढाउलाई राम्ररी पक्रेको छ। प्रेम प्रस्तावदेखि लिएर
त्यो कठोर प्रश्न, केशरीको भावनात्मक त्याग अनि बसन्तको अनिश्चित भविष्यसम्म पात्रहरूको भित्री द्वन्द्व नै मुख्य देखिन्छ।
निकै गहिरो र भावनात्मक एपिसोड रहेछ।
हो, अनि अन्त्यमा सामग्रीले एउटा महत्त्वपूर्ण प्रश्न उठाएको छ। सासूले पुरानो परम्परा र समाजको नाममा निर्णय लिने कुरा। यसले सोच्न बाध्य बनाउँछ, व्यक्तिगत भावना र सम्बन्धभन्दा सामाजिक मान्यता कति शक्तिशाली हुँदा रहेछन्।
हो नि। अनि यस्ता परम्परागत दबावमा लिएका निर्णयहरूले परिवारभित्र कस्तो असर पार्छ होला दीर्घकालीन रूपमा?
यो चाहिँ विचार गर्नुपर्ने पक्ष हो।